गगन थापा, विश्वप्रकाश शर्मा, प्रदीप पौडेल, अरू अक्रम बक्रम काङ्ग्रेसका रामरी खतिवडादेखि सबैको रुवावासी त देखेको थियो।
हो।
ज्ञानेन्द्र शाही पनि फेरि यता गुवा गुवा रुन थाले क्या हिजोदेखि त। तपाईँ हेर्नुहोस् न, ए तपाईँलाई चाहिँ नि चितवनमा त्यस्तो हुँदा बचाउन जाने म, पुलिस लगाएर मलाई कुटाउने, मेरो कोट च्यातिदिने, गृहमन्त्रीज्यू मलाई किन कुटेको भनेर फेरि ज्ञानेन्द्र शाहीको अर्को रुवावासी सुरु भएको छ संसदमा। त्यो राप्रपाको कोणबाट राप्रपाले पनि संसदीय छानबिन समिति माग गरेर रवि लामिछानेको राजीनामै मागिसक्यो राप्रपाले त अफिसियली। अब यो चाहिँ के फेरि यो के हो यो कुरा?
अब यो चाहिँ के हो भने हो यो सरकार अस्थिर भइरह्यो, सरकार ढल्यो भनेदेखि अब नयाँ अर्को व्यवस्थाको लागि जसले बोलिरहेका छन् उनीहरूको लागि वातावरण अनुकूल हुँदै जान्छ।
यो अहिले 41 बुँदे बनाएको रे हिजोबाट राजेन्द्र लिङ्गदेनले गृहमन्त्रीको राजीनामा छ 41 बुँदे बनायो भन्दै थियो क्या।
अब गृहमन्त्रीको राजीनामाको 41 मा अब त्यो उनीहरूलाई चाहिँ नि प्रहरीले दमन गर्यो भन्ने विषयमा यो 41 मुद्दे भनिएको
मलाई किन कुटेको, मेरो कोट किन च्यातेको, यस्तो छ क्या अहिले ज्ञानेन्द्र शाहीको माग।
होइन। ज्ञानेन्द्र शाही भनेकै रवि लामिछानेका भक्त भएर केही समय हिँडेका थिए होइन।
अहिले त भक्त भएनन्, अहिले त उनीहरूले रवि लामिछानेको विरुद्ध बोलिराखेका छन् संसदमा।
हो, अब उनीहरूको बाटो अलग अलग भइसकेपछि त बाटो अलग अलग भइसक्यो नि। अब अलग अलग भइसकेपछि त एकले अर्कालाई आलोचना नगरी एउटा बराबर एउटै जङ्गलमा दुईटा सिंह त राजा भएर बस्न सक्दैन होइन। यो सरकारको सबैभन्दा महत्त्वपूर्ण खम्बा भनेको राष्ट्रिय स्वतन्त्र पार्टी र रवि लामिछाने हुन् भने त्यो खम्बालाई हल्लाउन सक्यो अर्थात् ढाल्न सक्यो भने यो गठबन्धन गिर्छ। गिरेपछि फेरि काङ्ग्रेसले त्यहाँ सबैभन्दा लार्जेस्ट पार्टीको रूपमा अर्को फेरि सरकार बनाउने उसको लालसा हुन सक्छ। तर त्यो लालसालाई पुष्टि हुने गरी हामी किन बोल्छौँ? यो काङ्ग्रेसको चाहिँ राजनीतिक दाउपेच हो, यो सरकार ढाल्ने उसको षड्यन्त्र हो। उसलाई सहकारी पीडितहरूप्रति कुनै मतलबै छैन, उसले गोहीका आँसु झारिरहेको छ।
सचेत नेपाली पार्टीका केन्द्रीय प्रवक्ता ओमप्रकाश खरेल हामीसँग हुनुहुन्छ। सर स्वागत छ हजुरलाई। विभिन्न सन्दर्भहरू छन्, हुन त हामीले अगाडि पनि अलिकति कुरा त गरेका छौँ, तर काङ्ग्रेसले यति धेरै रुवाबासी गर्यो कि सरकार बनेदेखि अहिलेसम्म सहकारी प्रकरणमा अब यो गोहीका आँसु हो भन्नुभएको थियो हुन त तपाईँले अघिल्लो पटक, तर तप्प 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 त्यो गोहीका आँसु झरेका झरै छन् अहिलेसम्म पनि, टसमस छैन।
धन्यवाद, नमस्कार। हो
ऊ चाहिँ संसदीय समिति छानबिन समिति माग गर्नु पर्यो, खास गरी रवि लामिछानेलाई टार्गेट गरेर संसदमा जसरी प्रस्तुत भइरहेछ नेपाली काङ्ग्रेस, यसका बारेमा थप टिप्पणी, तपाईँको विश्लेषण के छ, त्यहाँबाट जाउँ आज।
हजुर। संसद भनेको जनताहरूका समस्याहरू छलफल गर्ने, देशमा विकास कानुन बनाउने, कस्तो कानुन बनाउने छलफल गर्ने, विकासका कार्यक्रमहरू कसरी अगाडि बढाउने छलफल गर्ने ठाउँ। त्यो ठाउँलाई अवरुद्ध गरेर कसरी देश प्रगति पथमा, अग्रगमनमा, विकासमा जान सक्छ? मलाई लाग्छ त्यसरी त देश अगाडि बढ्न सक्दैन। र यो यसरी संसद अवरुद्ध गरिरहनु एउटा देशको सबैभन्दा ठुलो प्रजातान्त्रिक भनिएको पार्टीले नै प्रजातान्त्रिक अभ्यासलाई अवरुद्ध गर्नु यो चाहिँ गलत कुरा हो भन्छु म। बरु त्यसलाई अवरुद्ध नगरिकन आफ्ना कुराहरू त्यहाँ राखेर खरो टिप्पणी गरेर विरोध गरेर मन्त्रीलाई, सम्बन्धित मन्त्रीलाई अगाडि रोस्टरमा ल्याएर बोल्न लगाएर त्योसँग प्रश्न उत्तर सवाल जवाफ गरेर ती कुराहरू जनतामाझ पुर्याएर, किनभने प्रतिपक्षले त सरकारले गरेका गलत क्रियाकलापहरूको त आलोचना गर्छ नै, त्यसो गरेर गर्दाखेरि चाहिँ अझ जनताहरूको अगाडि ऊ असल देखिन्थ्यो र उसको क्रियाकलाप प्रभावकारी हुन्थ्यो।
तर सर यो देशको सबैभन्दा ठुलो पार्टी आज नेपाली काङ्ग्रेस छ, संसदको प्रमुख प्रतिपक्ष दल नेपाली काङ्ग्रेस छ र उसले एक महिनाभन्दा बढी समयदेखि एउटा विषयमा यसरी गम्भीरताका साथ संसदमा आवाज उठाइराखेको छ।
हो, हो,
यसलाई चाहिँ नि एकदम यसले गलत गर्यो भनेर मात्रै हेर्ने विषयले अब पर्याप्त होला र? सबभन्दा ठुलो पार्टी प्रमुख प्रतिपक्षी दलले यति गम्भीरताका साथ उठाएको विषयलाई कहीँ न कहीँ सम्बोधन गरेर संसद खुलाउने कुरा अथवा त्यो मागलाई सम्बोधन गर्ने कुरा त फेरि पनि सत्तापक्षको दायित्व होला नि त। यसलाई अब एकदमै काङ्ग्रेसले चाहिँ गलत गर्यो भनेर मात्रै अब धर पाइन्छ र?
अवश्य पनि। काङ्ग्रेस सबैभन्दा ठुलो पार्टी हो अहिलेको संसदमा र उसले आफूलाई एकदमै प्रजातान्त्रिक पार्टीको रूपमा क्लेम पनि गर्दछ भने ऊ पनि एक स्टेप लचिलो हुने र सरकारले पनि एक स्टेप लचिलो भएर अहिले यो समस्या समाधान गर्नुपर्छ, नत्र भने यो संसद अवरुद्ध गरिरहनुको कुनै तात्पर्य यति बेला देखिँदैन। तर अहिले एउटा के चाहिँ आइरहेको कुरा छ भने अब जब उसले रवि लामिछानेलाई टार्गेट गरेर सहकारीसँग सम्बन्धित विषयमा रवि लामिछानेको जो संलग्नता छ सहकारीको अपचलनमा, त्यसकोमा एउटा संसदीय समिति बनाउनुपर्छ भनेर उसले जो माग गरिरहेको छ त्यो मागमा फेरि रास्वपाले, रवि लामिछानेको पार्टीले त 2047 सालदेखि आजसम्म जति पनि पदमा बहाल भए उनीहरूका नातेदारहरू सबैको सम्पत्ति छानबिन गरौँ भनेर प्रस्ताव ल्यायो। त्यो प्रस्तावलाई फेरि काङ्ग्रेसले स्वीकार गर्यो नि, होइन? काङ्ग्रेसले स्वीकार गर्यो मतलब यता विश्वप्रकाश शर्मा र
होइन, संस्थापक सबैले गरेन, तर केही व्यक्तिहरूले यो विषय ठिकै हो भन्ने ढङ्गले कुराकानी गरेका छन्।
हो
यहाँनिर गएर हलो अड्क्या छ क्या।
गगन थापा र विश्वप्रकाश शर्माले यो भनेका छन्। अब यो कुरालाई चाहिँ काङ्ग्रेसले संस्थागत रूपमा नै निर्णय गरेर अगाडि बढ्न सक्नु पर्यो यदि काङ्ग्रेसको दह्रो मुटु छ भने, किनभने
त्यसो भए तपाईँले भनेको चाहिँ रवि लामिछानेको सहकारी ठगी सम्बन्धी कुरामा संसदीय छानबिन समिति बनाउने हो भने 47 सालदेखि यताका सबै उच्च पदस्थहरूको सम्पत्ति छानबिन गर्ने आयोग पनि सँगै बनाएर जानुपर्छ भन्न खोज्नु भएको हो।
यो दुईटै काम सँगै हुनुपर्छ,
नभए एउटा मात्र कुरा अधुरो हुन्छ। यो
दुईटै काम हुनुपर्छ, किनभने एउटा व्यक्ति टार्गेट पनि भएन। एउटा व्यक्तिलाई टार्गेट गरेर भन्दा पनि सहकारीसँग सम्बन्धित जीबी राईदेखि देशमा कति धेरै सहकारीहरू छन्, ती प्रत्येक सहकारी अहिले त गाउँ गाउँमा ठगी छ। तपाईँ हामीले सुनेका काठमाडौँमा दुई चारवटा सहकारी होइन, गाउँ गाउँमा साना तिना सहकारी जसले 1 करोडको पनि बिजनेस गरेर ती पनि ठगेर भागिरहेछन्। त्यहाँ त काङ्ग्रेस र एमालेकै मान्छेहरू छन् सबैभन्दा धेरै ती सहकारी सञ्चालकहरू भने अब यो सहकारी पीडितहरूलाई त जसरी पनि अब हेर्नै पर्नेछ। अहिले सरकारले त उनीहरूका आँसु त पुछ्नु जरुरी छ, जरुरी छ। दुःख गरेर, मजदुरी गरेर, बनीबुतो गरेर, ज्याला गरेर सय सय रुपियाँ दैनिक जम्मा गरेको पैसा यस्तो गर्न पाइँदैन। र कङ्ग्रेसले जुन मोटिभ्सले यो ल्याओस् होइन, तर यो ठिकै छ। सहकारी एउटा रवि लामिछाने टार्गेट गरेर होइन कि
तर उसले चाहिँ नि कुराकानी गर्दाखेरि सिङ्गो देशभरिका सहकारी पीडितहरूको पक्षमा र सहकारीमा का ठगहरूलाई छानबिन गर्ने भन्दा पनि रवि लामिछाने, रवि लामिछाने, रवि लामिछानेलाई एउटा व्यक्ति टार्गेट गरेर उनले चाहिँ उसको मकसद अलिकति त्यो अन्तरीय हेर्दाखेरि चाहिँ रवि लामिछाने गृहमन्त्रीको कुर्सीमा बस्नु हुँदैन भन्ने ढङ्गबाट उठाइराखेका छन् नेपाली काङ्ग्रेसले विषय। यो कुरा चाहिँ एउटा यत्रो लामो संसदीय अभ्यास गरेको प्रजातन्त्रको चाहिँ मसिया भन्ने पार्टीका लागि सुहाउँदो विषय भइराखेको छ कि छैन भन्ने प्रश्न मेरो तपाईँलाई अहिले।
होइन, यो कुरा त सर्वत्र आलोचना भएकै छ नि। मैले योभन्दा अगाडि पनि यहाँलाई भनेको थिएँ कि अहिलेको जो गठबन्धनको सरकार बनेको छ, यो सरकारको सबैभन्दा महत्त्वपूर्ण खम्बा भनेको राष्ट्रिय स्वतन्त्र पार्टी र रवि लामिछाने हुन् भने त्यो खम्बालाई हल्लाउन सक्यो अर्थात् ढाल्न सक्यो भने यो गठबन्धन गिर्छ। गिरेपछि फेरि काङ्ग्रेसले त्यहाँ सबैभन्दा लार्जेस्ट पार्टीको रूपमा अर्को फेरि सरकार बनाउने उसको लालसा हुनसक्छ। तर त्यो लालसालाई पुष्टि हुने गरी हामी किन बोल्छौँ, किन जनताहरू त्यो कुरालाई त्यसलाई पुष्टि हुने गरी बोल्छन्? हामी त भन्छौँ देशभरि जति पनि सहकारी पीडितहरू छन् उनीहरूका आँसु पुछ्नुपर्छ र त्यो सहकारीमा भएको अपचलनको छानबिन हुनुपर्छ, त्यसको निम्ति संसदीय समिति बन्नै पर्छ। र साथसाथै अब रवि लामिछानेले भने 2047 सालदेखि आजसम्मका जति पनि छन् बसेका पदमा, सरकारी पदमा बसेका होइन नेताहरू, तिनीहरूका नातेदारहरू, ती सबैको सम्पत्ति छानबिन हुनुपर्छ। यो त सबैभन्दा राम्रो काम हो नि। यो दुईटै समिति बनिनुपर्छ र यो दुईटै समितिले एकदम कडा रूपमा छानबिन गरेर अगाडि बढ्नुपर्छ भन्छु म। अनि मात्रै यो अहिलेको समस्या समाधानतर्फ जान्छ।
जस्तो सर एउटा कुरा चाहिँ साँच्चै सहकारी पीडितहरूको पीडाले दुखेर काङ्ग्रेस चिच्याइराखेको छ कि रवि लामिछानेलाई गृहमन्त्रीबाट झार्न पर्यो, रवि लामिछानेको शक्ति भनेको रासोपाको शक्ति हो, 21 सिट अहिलेको सरकारबाट घटाइदिने हो भने सरकार ढल्छ, रविलाई प्रहार गरेर यो सरकार नै ढाल्ने मोटिभबाट नेपाली काङ्ग्रेस यसो गरिराखेको छ कि लौ न धेरै जनताहरू सहकारीबाट ठगिएका रहेछन् भनेर भती मन पोलेर छाती पिटेर रुवावासी गर्दैछ त काङ्ग्रेस। यो दुईटा कुरामा एउटा त होला नि, यसलाई अलिकति तपाईँले बुझेको के हो त, प्रश्न पारिदिनुहोस् न।
सहकारी पीडितहरूको पीडाले भतभती पोलेर गरेको भए त आजभन्दा 2 महिना अगाडि त काङ्ग्रेसै सरकारमा थियो नि होइन?
त्यो बेला बोलेन फेरि, त्योभन्दा अगाडिकै विषयहरू हो यो सबै कुराहरू,
त्यति बेला त ऊ चुइकै बोलेको छैन हो। काङ्ग्रेस त आजसम्म लगातार बिचमा चाहिँ नि केपी ओली 3 वर्ष जति प्रधानमन्त्री भएका अरे, नभए कुनै न कुनै रूपमा काङ्ग्रेस त 47 सालदेखि आजसम्म बिचमा अपवाद कुनै कुनै बेला बाहेक सधैँ काङ्ग्रेस सरकारमा छ भने उसले यो सहकारी पीडितहरूको यो समस्या धेरै वर्ष अगाडिदेखि आइरहेको समस्या छ, उसले त अगाडि नै यो काम गर्नु पर्थ्यो नि, संसदीय समिति बनाउनु पर्थ्यो।
भने उसको राजनीतिक दाउपेच हो यो सबै कुराहरू होइन।
हो, काङ्ग्रेसको पूर्ण रूपमा राजनीतिक दाउपेच हो, तर यो राजनीतिक दाउपेचलाई अब सकारात्मक ढङ्गले प्रयोग गरोस् भन्ने मात्रै मेरो भनाइ हो। यो काङ्ग्रेसको चाहिँ राजनीतिक दाउपेच हो, यो सरकार ढाल्ने उसको षड्यन्त्र हो, उसलाई सहकारी पीडितहरूप्रति कुनै मतलबै छैन, उसले गोहीका आँसु झारिरहेको छ।
ए
यो अहिले जति पनि छलफल अगाडि उछाल गरेर ल्याइरहेको छ संसदीय समिति भनेर रवि लामिछाने हो, यो त सरकारबाट बहिर्गमित हुनुपर्दाको
छाती पिटी पिटी रोएका छन् काङ्ग्रेसका सांसदहरू, संसदमा देख्नु भएन, गुवा गुवा रोएका छन् छाती पिटेर काङ्ग्रेसका सांसदहरू। मानौ सहकारी पीडितको त्यो उसले न यिनीहरूलाई खाना रुच्या छ न निन्द्रा लागेको छ, जस्तो बेहोरा देखाएर यिनीहरू प्रस्तुत भइरहेछ। तर त्यसो होइन, भित्री कुरा चाहिँ
होइन, बाहिर देख्दा चाहिँ न यिनीहरूलाई खाना रुच्या छ न त पानी खान मन लागेको छ भन्ने जस्तो चाहिँ देखियो, तर यो चाहिँ सरकारबाट बहिर्गमित हुनुपर्दाको पीडा तीमाथि प्रचण्डबाट धोका पाएर, उनीहरूले धोका पाए, उनीहरूको भाषामा धोका पाएर
देखियो। तर भने उनीहरूले हिसाब निकालेका छन् होइन, यदि अहिले रविलाई यहाँबाट बिच्काएर सरकारबाट बाहिर निकाल्न सकियो भने त सरकार ढल्छ।
सरकार ढल्छ र लार्जेस्ट पार्टीको रूपमा अब अर्को अप्सनै छैन, लार्जेस्ट पार्टीको रूपमा अब काङ्ग्रेसले सरकार बनाउँछ।
त्यो कुरा देखेर जानी बुझिकन हिसाब किताब निकालेरै यो रुवावासी गरिराखेको छ त्यसको काङ्ग्रेसले।
हो, हिसाब किताब निकालेरै यो रुवाबासी भइरहेको छ।
तर फेरि जस्तो रासोपाले काउन्टर के हान्यो भने ल ठिक छ नि त, त्यसो प्रश्न उठ्ने बित्तिकै राजीनामा दिनुपर्ने नियमै बनाइदिउँ, 47 सालदेखि यताको सबैको सम्पत्ति छानबिन गर्ने आयोगै बनाइदिउँ भनेर फेरि रासोपाले यसको चाहिँ नि काउन्टर अट्याक गर्यो। यो पनि रणनीतिक छ फेरि। अब त दुईतिर भयो नि त, एउटा 47 सालदेखि यताको सबैको सम्पत्ति छानबिन गरौँ भन्छ, अर्को संसदीय छानबिन बनाउनु पऱ्यो सहकारीको भने पछाडि।
हो, होइन, यो एकले अर्कालाई ब्ल्याकमेल गरिरहेका छन् होइन।
ए त्यसो चाहिँ हो कुरा।
रासोपाले पनि 47 सालदेखि यो अहिले भनेको यो उसले कुनै गतिलो कुरा उसले यो कार्यान्वयन हुन्छ भनेर भनेको होइन, उसले काउन्टर मात्रै दिएको थियो।
ए उसले काउन्टर दिएको हो यो।
तर फेरि यता गगन थापा र विश्वप्रकाश शर्माले काङ्ग्रेसका महामन्त्री हुन् नि त यिनीहरू त, उनीहरूले चाहिँ फेरि त्यो ठिक छ त 47 सालदेखि आज, किनकि उनीहरू त कहिले अगाडि एकपटक केही समयको लागि गगन थापा चाहिँ मन्त्री भएका थिए, विश्वप्रकाश त भएकै छैनन् होइन। यिनीहरू लगभग पदमा नबसेकै जस्तो अवस्था छ आजसम्म भने उनीहरूलाई त कुनै आपत्ति नै छैन नि त यो छानबिन गर्न। तर यसलाई काङ्ग्रेसले चाहिँ नि आफ्नो अफिसियल्ली निर्णय गर्नु पर्यो, आधिकारिक रूपमा निर्णय गर्नु पर्यो कि ठिक छ 47 सालदेखि आजसम्म सबैको छानबिन गरौँ।
सुन्नु न, अब विषय कहाँ पुग्यो भने गगन थापा, विश्वप्रकाश शर्मा, प्रदीप पौडेल, अरू अक्रम बक्रम काङ्ग्रेसका रामरी खतिवडादेखि सबैको रुवावासी त देखेको थियो।
हो,
ज्ञानेन्द्र शाही पनि फेरि यता गुवा गुवा गर्नु थाले क्या हिजोदेखि त। तपाईँ हेर्नुहोस् न, ए तपाईँलाई चाहिँ नि चितवनमा त्यस्तो हुँदा बचाउन जाने म, पुलिस लगाएर मलाई कुटाउने, मेरो कोट च्यातिदिने, गृहमन्त्रीज्यू मलाई किन कुटेको भनेर फेरि ज्ञानेन्द्र शाहीको अर्को रुवावासी सुरु भएको छ संसदमा। त्यो राप्रपाको कोणबाट राप्रपाले पनि संसदीय छानबिन समिति माग गरेर रवि लामिछानेको राजीनामै मागिसक्यो राप्रपाले त अफिसियली। अब यो चाहिँ के फेरि यो के हो यो कुरा यो अहिले
अब यो चाहिँ के हो भने हो यो सरकार अस्थिर भइरह्यो, सरकार ढल्यो भनेदेखि अब नयाँ अर्को व्यवस्थाको लागि जसले बोलिरहेका छन् उनीहरूको लागि वातावरण अनुकूल हुँदै जान्छ। जति धेरै अस्थिरता आयो यो अहिलेको व्यवस्थामा, जति धेरै अस्थिरता आयो त्यति धेरै अर्को व्यवस्था ल्याउनको निम्ति वातावरण अनुकूल हुँदै जान्छ। भनेपछि यो सरकार ढालिहाल्नु पर्यो, अस्तिको सरकार ढल्यो, फेरि अर्को बन्छ।
भने काङ्ग्रेसको पछाडि लाग्यो राप्रपा पनि यसरी पनि दियो।
काङ्ग्रेसको पछाडि लाग्यो भने उसको आफ्नै छ, आफ्नै उसले आफ्नै हिसाबले अभियान चलाइरहेको छ। र
40 बुँदे माग थियो अरे, अब 41 बुँदे बनाएको अरे हिजोबाट राजेन्द्र लिङ्गदेनले गृहमन्त्रीको राजीनामा छ 41 बुँदे बनायो भन्दै थियो क्या।
अब गृहमन्त्रीको राजीनामाको 41मा, अब त्यो उनीहरूलाई चाहिँ नि प्रहरीले दमन गर्यो भन्ने विषयमा यो 41 मुद्दे भनिएको हो
मलाई किन कुटेको, मेरो कोट किन च्यातेको, यस्तो छ क्या अहिले ज्ञानेन्द्र शाहीको माग।
होइन। ज्ञानेन्द्र शाही भनेकै रवि लामिछानेका भक्त भएर केही समय हिँडेका थिए होइन।
अहिले त भक्त भएनन्, अहिले त उनीहरू रवि लामिछानेको विरुद्ध बोलिरहेका छन् संसदमा।
हो, अब उनीहरूको बाटो अलग अलग भइसकेपछि त, बाटो अलग अलग भइसक्यो नि, अब अलग अलग भइसकेपछि त एकले अर्कालाई आलोचना नगरी एउटा बराबर, एउटै जङ्गलमा दुईटा सिंह त राजा भएर बस्न सक्दैन होइन। बराबरीकालाई त एकले अर्कोलाई त जसरी पनि डाउन गर्ने त गर्नु पर्यो। त्यसैले ज्ञानेन्द्र शाही त्यो हिसाबले उनी बोलेका हुन्। र अहिले त सरकारमा नजानको निम्ति अब राजा ज्ञानेन्द्रदेखि जो राजावादीहरू छन् अब बौद्धिक सर्कलकाहरूले उनीहरूले राप्रपाले यो सरकारमा नजाऊ भनेर भनेको थियो, जसको कारणले गर्दा राप्रपा यो सरकारमा गएन, नभए ऊ पनि
तर बाहिर अब सबै राजनीतिक हिसाब किताब नबुझ्ने एउटा साधारण मान्छेले बाहिरबाट हेर्दाखेरि त हिजो रवि लामिछानेले बोल्दाखेरि पनि ज्ञानेन्द्र शाहीले ड्याप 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 हाने देखिन्थ्यो होइन।
हजुर हो
ज्ञानेन्द्र शाहीले बोल्दा पनि कहिलेकाहीँ रवि लामिछानेहरूले पनि संसदमा ड्याङ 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 हानेको देखिन्थ्यो।
हो
आहा ल पार्टी फरक भए पनि रवि र ज्ञानेन्द्र शाहीहरू मिलेका छन् भने जस्तो देखिन्थ्यो। ज्ञानेन्द्र शाही पनि कहिलेकाहीँ ए नयाँहरू मिल्नुपर्छ भनेर स्ट्याटस लेखी पनि टोपल्थे होइन, देखिन्थ्यो। तर अहिले त ज्ञानेन्द्र शाही नै रुवाबासी गरेर चाहिँ रवि लामिछानेको विरुद्ध बोल्दा त बाहिर एउटा नयाँ प्रतिको आशा गर्ने मान्छेहरू जो राजनीति त्यति गहिराइमा बुझ्दैनन् उनीहरूलाई पनि हल्का दुःख लागिरहेछ नि अहिले होइन। र के के हो कुरा
यस्तो नि, प्रतिपक्षमा थिए नि त। हिजो तपाईँले भन्नुभयो उसले बोल्दा ऊ ढ्याप ढ्याप गर्थ्यो, उसले बोल्दा ऊ ढ्याप ढ्याप गर्थ्यो, दुइटै प्रतिपक्षी थिए त उनीहरूको विचार मिल्दथ्यो। अहिले त एउटा सरकार पक्ष छ, अर्को प्रतिपक्ष छ, सरकारमा छैन, सरकारको आलोचना गर्छ उसले र सरकारले फेरि उसले भने जस्तै काम त गर्न सक्दैन, गर्दैन पनि। त्यसैले यिनीहरू एकअर्कामा विरोधी जस्ता भएका हुन्। र अब यो नयाँहरूलाई भन्दा पनि
यहाँ कस्तो देखिन्छ भने मान्छेलाई चाहिँ रवि लामिछाने पनि मनपर्ने, ज्ञानेन्द्र शाही पनि मनपर्ने।
हो हो
ज्ञानेन्द्र शाहीलाई चाहिँ रवि लामिछाने मन नपर्ने, रवि लामिछानेलाई ज्ञानेन्द्र शाही मन नपर्ने।
हो
तर एउटा यस्तो जमात छ जसलाई चाहिँ रवि पनि मनपर्ने, ज्ञानेन्द्र शाही पनि मनपर्ने। यो जुन एउटा म्युचुअल फ्यानहरूलाई चाहिँ तनाव भयो क्या अहिले। म्युचुअल फ्यान छ नि, म्युचुअल फ्यान।
म्युचुअल फ्यान भन्दा पनि हेर्नुहोस्, नागरिकहरू जनताहरू भनेका जहिले पनि राजनीति मिलोस्, नेताहरू मिलुन्, देश विकास होस् भन्ने हिसाबले पोजिटिभ सकारात्मक ढङ्गले जनताहरूले नागरिकहरूले सोचेको हुन्छ होइन। तर नेताहरूको आफ्नो आफ्नो तिकडम हुन्छ, कसरी सत्तामा पुग्ने, कसरी शक्तिमा पुग्ने भन्ने उनीहरूले आफ्नो आफ्नो लाइन लिएका हुन्छ।
हेर्नु त संसदको रुवा, संसदको दृश्य हेर्नु त कहिल्यै संसद चल्न सकेको छैन।
हो
जम्मा एउटा विधेयक आजसम्म पारित भएको छ, यत्रो समय भइसक्यो चुनाव भएको, अर्को चुनाव आउने बेला भइसक्यो, रुवाबासी छ।
हो हो हो
जुन सरकार परिवर्तन भए पनि उस्तै छ बेहोरा, संसद त चल्दैन थियो।
हो यो त अब सरकार अस्थिर छ।
जनताले हेर्दाखेरि त यो त एकदम अस्थिरताको चाहिँ पुञ्च भयो नि अहिलेको हाम्रो संसद त।
हो हो, अस्थिर यो सरकार अस्थिर छ, संसद अस्थिर छ र यो अब लामो समय रहिरहन्छ। त्यसैले यो केही न केही यो सिस्टममा समस्या छ, यो संविधानमा समस्या छ। संविधानमा केही न केही परिवर्तन अब आवश्यक देखिएको छ। कसैको पनि अब एकमना सरकार, कुनै पनि एकल पार्टीले बहुमत ल्याउने अवस्था अहिले छैन। त्यो नभइसकेपछि तिनवटा चारवटा पाँचवटा पार्टी मिलेर सरकार बनाउने अवस्था आएपछि सरकार त अस्थिर भइरहन्छ, किनकि लोभी पापीहरूका शिरहरू त त्यत्तिकै ठाडो भइरहन्छन् टाइम टाइममा, कसले कता जाँदाखेरि चाहिँ आफूलाई ज्यादा लाभ हुन्छ भन्ने उनीहरूले क्यालकुलेसन गर्छन्। त्यसले गर्दाखेरि यो अस्थिर भइरहेको छ र जनताहरूले यसबाट, नागरिकहरूले कुनै पनि लाभ पाउँदैनन्।
त्यसो भए हजुरको कुरा चाहिँ के त, संसदीय छानबिन समिति पनि बन्न पर्यो, 47 सालदेखि यताको सबैको सम्पत्ति छानबिन गर्ने आयोग पनि सँगै बन्नु पर्यो भन्ने हो तपाईँको कुरा चाहिँ?
हो हो हो। संसदीय छानबिन समिति यो कुनै व्यक्तिलाई, रवि लामिछानेलाई टार्गेट गरेर होइन कि यो आम रूपमा हो,
आम रूपमा सहकारीका समस्या पीडितहरूको न्याय पाउने गरी बन्नु पर्यो।
देशभरि जति पनि सहकारी पीडितहरू छन्, मेची महाकाली जहाँसुकै छन्, गाउँ गाउँमा छन्, सानातिना सहकारी, म फेरि यसलाई रिपिट गर्दैछु किनभने यो दर्दनाक विषय छ के मान्छेहरूले सडकमा मकै पोलेर धुवाँ खाएर दिनभरि 200 रुपियाँ कमाएको हुन्छ, 100 रुपियाँ लगेर सहकारीमा जम्मा गरेको हुन्छ।
कति धेरै छ।
अनि त्यो चाहिँ यी नेताहरू त्यहाँ संलग्न भएर यिनीहरूले चाहिँ नि त्यहाँका त्यो सहकारीका अध्यक्षहरू, सञ्चालकहरूसँग यिनीहरूको मिलेमतो भएर त्यसलाई अपचलन गरिदिने र त्यसको निम्ति कसैले पनि नबोलिदिने, एवं प्रहरीमा पनि त्यो केस दर्ता नहुने
तर अहिले तपाईँले जुन एउटा बिम्बमा प्रयोग गर्नुभयो त्यो अत्यन्तै सर्वहारा गरिब जनताको कुरामा तपाईँले मर्मको कुरा गर्दै हुनुहुन्छ। तर अहिले काङ्ग्रेसको दुखेको मुटु र उसले पिटेको छाती त उनीहरूका लागि छैन नि भने, रवि लामिछानेलाई गृहमन्त्रीको कुर्सीबाट फ्यात्राकै भुइँमा खसाल्नको लागि हो उसले गरेको होइन र?
हो। त्यसैले त म भन्दैछु, यो त मैले भर्खरै भने यहाँलाई कि
नजर एकातिर निशाना अर्कोतिर जस्तो छ क्या अहिले त काङ्ग्रेसको, होइन र?
हो। अब काङ्ग्रेस चाहिँ सरकारबाट बहिर्गमित हुनुपर्दाको पीडाले गर्दा उसले अहिलेको गठबन्धनको सबैभन्दा महत्त्वपूर्ण खम्बा रास्वपा रवि लामिछानेमाथि उसले प्रहार गरेको हो। यसलाई ढाल्न सकियो भने यो सरकार कमजोर हुन्छ, सरकार गिर्छ, सरकार गिरेपछि फेरि काङ्ग्रेस कतै हामी नै पो सरकारमा जान पाउँछौँ कि अथवा बीचमा अर्को केही राजनीतिक खेल खेल्न सकिन्छ भन्ने उसको मोटिभ्स हो। तर अब यो जे भए पनि उसले कुरा त उठायो नि, यो उठाएको कुरालाई त हामीले सकारात्मक भन्नु पर्यो नि। देशभरि जति पनि सहकारी पीडितहरू छन् ती पीडितहरूको समग्र छानबिन गरेर यिनीहरूलाई कारवाहीको दायरामा ल्याउनु पर्यो, जसले सहकारीको अपचलन गरेका छन्, सहकारीका सञ्चालक र मालिकहरूलाई। त्यसको निम्ति संसदीय समिति बन्नै पर्छ र 2047 सालदेखि आजसम्म सरकारी पदमा बसेका नेताहरू, कर्मचारीहरू जो जो छन् तिनीहरूका नातेदारहरू सबैको छानबिन गर्ने एउटा समिति बन्नु पर्दछ।
हजुर।